कुनै च्याप्टरहरू रेकर्ड गर्नु छ त्यसको लागि। ओके, we are live. अनि तपाईँहरूलाई याद छ कि छैन हामी लास्ट च्याप्टर के पढेको थियो, लास्ट के पढेको थियो, के को बारेमा लास्ट टपिक हाम्रो के थियो? Idea, any idea? Vikas, Rabin?
Sir fraction हो त।
फ्र्याक्सन पढेर सिधै थियो हाम्रो डेसिमल नम्बर सिस्टम भनेर हामी हेरेको थियो डेसिमलको बारेमा होइन। अलराइट, आज हामी के नयाँ कुरा पढ्छौँ ल त। Today as I said before, आज थ्योरी, हामीले थ्योरी पढ्ने भनेर भनेको थियो होइन। सो आज चाहिँ हामीले सिम्पल पढ्छौँ, इन्टिजर भनेको के भनेर पढ्छौँ ल त। सो गाइज, तपाईँहरूको म पहिला ओपिनियन लिन्छु ल त। Angela, what do think integer is an? मैले हुन त पहिला धेरैचोटि एक्सप्लेन चाहिँ गरिसकेको छु होइन, but I want you say what is an integer है त।
इन्टिजर
के हो जस्तो लाग्छ तपाईँलाई? थाहा छ, थाहा छैन भने
नम्बर्सकै बारेमा होला।
नम्बर्सकै बारेमा हो अनि ओके, it's fine है त। Let's hear what others have to say त। करुणा, तपाईँलाई के लाग्छ इन्टिजर भने के हो? What is integer? Your opinion.
Sir.
Yes.
A number which is not fraction but a whole number.
Nice. Okay, good example, good definition भनौँ न। Nice try. अरू कसैलाई के छ? What do you think integer भनेको केही आइडिया छ? You can share है। Share, share, share it out. Okay, मै भन्छु ल त। हामीले जस अगाडि के भनेको थियो भने इन्टिजर भनेको त्यो नम्बर हो which is not fraction भन्ने पनि हुन्छ, which is not decimal भन्ने पनि हुन्छ। Integer are those positive and negative numbers that also include zero. Those numbers which are positive, negative and also include zero भनेर भनेको छ ल। यसमा अल पोसिबल, तपाईँले जुन पनि नम्बर सोच्न सक्नुहुन्छ नि, all possible numbers are integers है। ओके, एज म डेफिनेसनको कुरा गर्छु है त। The set of all numbers, both positive, negative, which also includes zero, is the set of integers है त। Integers भनेर चाहिँ त्यो रहेछ। So it is denoted by letter G होइन, यो जेब्राको G। अनि जस्तै for example G equals to -2 -3 -1 0 1 2 3 and all. अनि त्यसपछि अर्को छ पोजिटिभ इन्टिजरको, अर्को छ नेगेटिभ इन्टिजरको। सो इन्टिजर भनेको के रहेछ त Angela? Sir,
A whole number, not fraction, including both positive and negative numbers.
Alright. हामीले जस्तै जुन जति पनि पोजिटिभ, नेगेटिभ र जेरो नम्बर सोच्न सक्छौँ नि, जेरो त होइन त्यो एउटा होल आफ्नो नम्बर भएन, जति पनि नेगेटिभ र पोजिटिभ नम्बर सोच्न सक्छ नि, that is integer. Okay Rabin, tell me a negative number, any negative number. Rabin, are you there? Okay. Urmila just came in. Vikas.
Yes, sir.
Hello Urmila, I hope you are fine. Eh? Vikas, give me a negative number. एउटा कुनै नेगेटिभ नम्बर दिनुहोस् त।
-9.
Alright, -9 is a negative number, right guys? Because it has minus in त्यसको अगाडि minus छ। So any number having जुन पनि negative number you can think of, जुन पनि positive number you can think of, and zero है, that includes zero also. त्यो पनि के हो? त्यो इन्टिजर्स हो है। इन्टिजर्स भनेको जस्तै एउटा डेफिनेसन चाहिँ के हुन्छ भने इन्टिजर्स भनेको होल नम्बर हुनुपर्छ भन्ने पनि छैन है। एउटा कुरा एन्जिला फर your information है। सो let's move on है त। यसको बारेमा हामीले इन्टिजरको फिगर बुझौँ है त गाइज। फिगर हामीले जस्तै हामीले इन्टिजर्स भन्ने बित्तिकै तपाईँहरूले यो फिगर ट्याक्क माइन्डमा हुनुपर्छ है। What does this figure represent भनेर भन्नु त। So at the middle we have a zero, so this will be the initiation of numbers है।
यो इनिसिएसन अफ नम्बर्स ल, यताबाट यो गयो भने पोजिटिभ नम्बर, योबाट यता गयो भने नेगेटिभ नम्बर्स। यहाँसम्म यहाँ -10 र यहाँ 10सम्म मात्रै छ होइन। So it can go on, अझ माथि पनि जान सक्छ है त। So it can go -11, -12, -1000, -1 million, -1 trillion, -1 हुन्छ नि, जति पनि पुग्न सक्छ, इन्फाइनाइट नम्बर्स, राइट? सो यहाँ हाम्रो on our right side we have positive numbers. हाम्रो 10 छ, that could go to 100, to million, to trillion, and it can go on and on. So that is also infinite. So यसमा के छ, यो नेगेटिभ इन्टिजर्स भयो, यो पोजिटिभ इन्टिजर्स भयो, and zero, we have a number 0. So these all are the integers. जस्तै हाम्रो सेट मात्रै छ, एउटा पोजिटिभ इन्टिजर छ, एउटा नेगेटिभ इन्टिजर्स हो है त। सो यो फिगरमा कसैलाई बुझ्न केही गाह्रो छ त यसमा? Not so hard, right?
Yes, sir.
Right, let me move on है त। अब हाम्रो के गर्नुपर्छ भने इन्टिजर्स भने के हो बुझिसकेपछि अब इन्टिजर्सको अब एडिसन सब्ट्र्याक्सनहरू बुझ्नुपर्छ ल त। So what is addition of integers है त? कुनै दुईवटा इन्टिजरलाई एड गर्ने भनेको त्यही त हो नि होइन, एडिसन भनेको होइन। सो हामीले इन्टिजर एड गर्ने बेला चाहिँ there are certain हुन्छ नि प्रपर्टिजहरू छ क्या, त्यो प्रपर्टीहरू छ होइन। त्यो प्रपर्टिजहरूलाई चाहिँ हामीले इन्टिजर्सको ल पनि भन्छ होइन। So okay, Sneha, Sumnima, so केही प्रपर्टिजहरू छ, त्यो प्रपर्टिजहरूलाई हामीले एडिसनको ल पनि भन्छ इन्टिजर है त। सो फर्स्ट ललाई हामीले के भन्छ हेरौँ। There are all total 5 laws होइन, हामी 5 ल चाहिँ आज सरर हेर्छौँ ल त। So the first law is called closure law. Closure law भने चाहिँ के ल कस्तो गर्ने रहेछ भने चाहिँ त्यसले चाहिँ होइन, कुनै दुईवटा वा बढी इन्टिजर्सहरू जोड्यो भने चाहिँ होइन, the answer is the integer रे नि क्या। This makes sense होइन, यो it may sound very easy होइन। त्यो हेर्नुहोस् ल त, के हुन्छ भने हाम्रो इन्टिजर्स भनेको त जति पनि नम्बर हो नि त, any number you can think of, right? What this says is, okay, Sneha and Subina, I guess. Okay, welcome है। सो क्लोजर लले चाहिँ के भन्छ भने नो जतिवटा इन्टिजर छ नि होइन, त्यो इन्टिजर जोड्नु भयो भने the answer will be integer also. हाम्रो 2 भने इन्टिजर हो होइन, 7 भने इन्टिजर हो, 2 + 7 is 9, 9 is also integer है। सो हाम्रो 8 भनेको इन्टिजर हो, -3 भने पनि इन्टिजर हो, adding this 2 is 5 and that is also integer, right? So हाम्रो जुनै पनि एडिसन छ नि इन्टिजरको एडिसनमा चाहिँ यही हुन्छ अरे। So this one is our rule. अनि यदि हामीले यसलाई जस्तै भेराइबलको रूपमा देखाउनु पऱ्यो भने चाहिँ a plus b belongs to Z. कुनै पनि दुईवटा इन्टिजर जोड्यो भने त्यो इन्टिजरको ऊ चाहिँ जहिले पनि के हुन्छ? Okay, so why Sumnima laughing? So a कुनै पनि दुईवटा इन्टिजर जोड्यो भने त्यो इन्टिजरको त्यो हाम्रो हुन्छ नि त्यही बिलोङ गर्छ अरे के। प्लिज स्टप सेकिङ है स्नेहा। जस्तै हाम्रो ए भने इन्टिजर भयो होइन, बी भने नि इन्टिजर भयो होइन, while adding those both two integer जुन जे पनि एन्सर आउँछ नि त्यो एन्सर चाहिँ के हुन्छ अरे, इन्टिजरै हुन्छ अरे है त। So keep that in mind है गाइस। The next ल, म नेक्स्ट लमा जान्छु है। अहिले सर र म भन्छु एकचोटि, त्यसपछि पनि अनि तपाईँहरूलाई के प्रब्लम भयो भने म एकछिन लास्टमा लिन्छु ल त अहिलेलाई। Okay, the next one is commutative law. Commutative law भने चाहिँ कस्तो ल रहेछ भने चाहिँ होइन, the sum of two integer remain unchanged if the place gets interchange होइन। त्यो 1 + 2 भने 3 हो, जस्तै 2 + 1 भने 3 नै हुने होइन। यसमा चाहिँ के भन्छ भने ए प्लस बी वा b plus a, it doesn't matter, the answer is the same भन्छ है त। For example, let me take it, 5 plus 1 is 5, I'm sorry, 5 plus 1 is 6, and if 1 plus 5 is also 6 होइन। यहाँ चाहिँ के भन्छ भने even if you change the position of integers in a हुन्छ नि हाम्रो सिम्प्लिफिकेसन हाम्रो एडिसनको प्रोसेसमा, the answer will be the same है त। A plus b equals to b plus a है। सो एसोसिएटिभ ल, एसोसिएटिभ लले चाहिँ के भन्छ भने the sum of three integers is equal to the integer itself. So यहाँ हेर्नुहोस् ल त, म एउटा इक्जाम्पल दिन्छु यहाँ चाहिँ। Give me any three integers, Karuna, कुनै थ्री इन्टिजरको इक्जाम्पल दिनुहोस् त करुणा।
सर?
कुनै पनि तिनवटा इन्टिजरको इक्जाम्पल दिनुहोस् त मलाई, कुनै पनि तिनवटा इन्टिजरको example. Where are you, Karuna? Okay, Vikas, you give it.
Sir, like 1 2 3 or 1 plus 2 plus, like that.
Just number only, numbers only. Anything, any three numbers.
1 3 4.
Okay, 1 3 4 है त।
3 4. 4.
अब यो तिनवटा नम्बर छ ल त। 1 plus 3 plus 4 is कति हुन्छ?
1 plus
1 plus 3 plus 4 कति हुन्छ?
8.
8 हुन्छ होइन। मैले यसलाई 1 प्लस 3लाई छुट्टै एड गरेँ अरे होइन, ब्राकेटमा राखेर होइन, अनि प्लस 4 गरेँ अरे, कति हुन्छ?
8.
अब हेर्नुहोस् ल त, मैले फेरि 1 प्लस 1 राखेर होइन, प्लस राखेर ब्राकेट राखेर 3 प्लस 4 राखेर कति हुन्छ?
8.
सो यस, सो यसमा नो म्याटर एबिसी जसरी पनि तपाईँले एड गर्नुभयो भने the answer will be the same ल। जस्तै मैले यहाँ ब्राकेट यहाँ 1 प्लस 3लाई ब्राकेट राखेको छु, यसमा 3 प्लस 4लाई ब्राकेट राखेको छु, यसमा ब्राकेटै राखेको छैन। सो the answer is कति हुन्छ हाम्रो? 8 हुन्छ नि एन्सर होइन। You have to understand कि यो एउटा रुल छ है त। जस्तै bracket A plus B plus C equals to A plus bracket B plus C, त्यो भनेपछि के हो? इन्टिजरै हुन्छ अरे त्यसको एन्सर चाहिँ है त। So this one was our associative law. मैले अर्को दुईवटा ल पनि छ है, म सर र भन्छु, तर I have to write it अब चाहिँ, किनभने I am not prepared यसको लागि चाहिँ। Let's write it है त। अर्को दुईवटा ल चाहिँ हाम्रो के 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 ल छ भने additive law of zero and additive inverse. Okay, guys, you watch, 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 watch. Okay, additive law of zero मा चाहिँ के हुन्छ अरे भने हैन, यदि if zero is added into any integer, then the sum is equal to the integer itself. यो भनेको हामीले धेरै धेरै इजी छ है गाइस।
Sir.
Urmila.
Sir, त्यो ओएसमा।
Sir.
Yeah, all right, I saw it. Thank you for reminding. Urmila, what is 0 plus 0?
0 plus 0? Sir, 0 नै होला।
So what is minus 5 plus 5 plus 0?
Sir, फेरि एकचोटि भन्नु न।
Plus 5 plus 0 भनेको कति हो?
5.
Okay, last question. Minus and 0 plus minus 6 भनेको कति हुन्छ उर्मिला?
0 plus minus 6.
Do you know? Calculator use गर्नु पाइँदैन you have to.
Okay sir.
What do you think the answer is? छिटो छिटो छिटो, we don't have much time.
Sir, मलाई थाहा छैन।
All right.
Minus 6.
Yes, minus 6 हुन्छ ल। ओके, यो ल मैले बुझाउन खोजिरहेको छु तपाईँहरूलाई। यसमा चाहिँ के हुन्छ भने हैन, any integer plus 0 equals to कति, त्यही इन्टिजरै हुन्छ अरे। मैले इक्जाम्पल कसरी दिन खोजेँ, any integer, say any integer, जुन पनि इन्टिजर तपाईँ सपोज गर्नु 1 to 100, 1 minus 1 to 100, 0 हुनसक्छ, जे पनि हुनसक्छ नि हैन। त्यो इन्टिजरलाई जेरोले जोड्यो भने के हुन्छ अरे भने त्यो इन्टिजरै आउँछ अरे। जस्तै -100 प्लस 0 भने -100 हुन्छ अरे, प्लस 100 प्लस 0 भयो भने प्लस 100 हुन्छ अरे क्या। जेरोले केही भ्यालु राख्दैन है त। Okay then Tanushree, are you there? Tanushree?
Yes sir.
ए ल, 5 इन्टु 0 भने कति हुन्छ Tanushree? What is 5 into 0?
Sir, 0.
Very very good है। सो हाम्रो यसमा चाहिँ के हुन्छ भने हाम्रो एडिसनमा चाहिँ जेरोले भ्यालु राख्दैन, बट इन मल्टिप्लिकेसन चाहिँ के हुन्छ भने तपाईँलाई जेरोले जेरै बनाइदिन्छ। जेरो जेलाई मल्टिप्लाई गर्नु भने जेरो हुन्छ है त। If you multiply 100 by zero, that is zero है। यो एडिसन मल्टिप्लिकेसनको कुरा अलिक पछि पढ्छु, तर मैले एउटा इक्जाम्पल मात्रै दिएको अहिले तपाईँहरूलाई त। So this is additive law of zero भनेको कुनै पनि इन्टिजरलाई तपाईँले जेरोले एड गर्नुभयो भने the integer won't change है, it will remain the same. त्यो कुरा बुझ्नुपर्छ। ओके, now additive inverse. अब यसमा चाहिँ के हुन्छ भने फर एभ्री इन्टिजर होइन, there is such an integer which sum equals to zero। भन्न खोजेको कुनै दुईटा इन्टिजर यस्तो हुन्छ अरे होइन, तिनीहरूलाई जोड्यो भने चाहिँ के हुन्छ अरे, the sum चाहिँ जेरो हुन्छ अरे है त। गिभ इक्जाम्पल है त, मैले भर्खरै पनि गरेँ जस्तो लाग्थ्यो। Karuna, what is plus 5 minus 5? I don't think she will speak. Angela, are you there? Angela पनि छैन।
Yes, sir.
Angela, are you there?
Yes, sir.
What is plus 5 minus 5?
Plus 5 minus 5.
हजुर।
Minus 5 होला।
All right. What did you think? हाम्रो खै को को हुनुहुन्थ्यो अघि भर्खर आउनुभएको? खै त।
0।
Minus 10 हो त?
होइन, होइन।
होला।
जेरो।
जेरो होला सर।
जेरो हुन्छ एन्सर। कुनै पनि नम्बर छ नि होइन, जस्तै यसको यदि तपाईँले डिटेलमा जानुहुन्छ भने के हुन्छ भने यसमा होइन, this plus and minus becomes के हुन्छ, त्यसलाई मल्टिप्लाई गऱ्यो भने साइनहरू तपाईँले के पाउनुहुन्छ, you will find minus है। त्यो माइनस फाइन्ड गर्नुहुन्छ, त्यसलाई जेरो, त्यो के हुन्छ, प्लस फाइभ माइनस फाइभ हुन्छ। यो भनेको फाइभ माइनस फाइभ भने जस्तै हो क्या, 5 minus 5 is zero. So हाम्रो यस्तो यस्तो नम्बर्सहरू छ नि होइन, यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो जस्तै मैले यदि तपाईँहरूलाई सिम्बोलमा देखाउनु पऱ्यो भने चाहिँ प्लस ए माइनस ए भनेर चाहिँ जेरो हुन्छ। हामी यो चाहिँ बुझ्नुपर्छ यसमा चाहिँ है त। सो भोलि म तपाईँहरूलाई एकचोटि साइनको रुलहरू चाहिँ पढाउँछु, तर अहिले चाहिँ के बुझ्नु भने in our this additive inverse भन्ने लमा चाहिँ के हुन्छ भने होइन, there are two numbers, अनि त्यो टु नम्बर्सको सम चाहिँ जहिले पनि जेरै हुन्छ है त। त्यो दुइटा नम्बर जोड्यो भने चाहिँ जेरो हुन्छ। या इक्जाम्पलको लागि यहाँ छ हाम्रो प्लस फाइभ माइनस फाइभ भइहाल्यो होइन। So what can be other examples भने जस्तै प्लस वान माइनस वान हुनसक्छ होइन, अनि प्लस वान प्लस माइनस वान हुन्छ, प्लस टू माइनस टू, त्यस्तै त्यस्तै नम्बर्सहरू होइन, त्यस्तो नम्बरहरू तपाईँले जोड्नु भयो भने चाहिँ के हुन्छ, जेरै हुन्छ। सो आज हामीले धेरै कुरा पढेछौँ, कसलाई के कन्फ्युजन छ भने you can ask है त। This much for videos today.